Okay, good morning. लामो समयको ग्यापमा फेरि म तिमीहरूसँग सम्पर्कमा आएको छु। आज हामी जनसङ्ख्या र विकास भन्ने पाठ पढ्न गइरहेका छौँ र यो चाहिँ एकाइ 9 को बस्ती जनसङ्ख्या र विकासको एउटा पाठ हो। बस्तीको बारेमा हामीले योभन्दा अगाडिको पाठमा पढिसकेका छौँ। आज जनसङ्ख्या र विकास। अब जनसङ्ख्याको बारेमा के हो जनसङ्ख्या भन्दा हामीले कक्षा 9 र 10 को किताबमा पनि केही हाम्रो धारणा बनिसकेको छ। जनसङ्ख्या भन्नाले एउटा दुईटा शब्द, एउटा जन अर्को सङ्ख्या छ। जन भनेको मानिसहरू र सङ्ख्या भनेको गणना गर्दा जति आउँछ त्यसलाई चाहिँ सङ्ख्या भनिन्छ। त्यसले कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको बसोबास गर्ने त्यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। अब त्यो जनसङ्ख्या चाहिँ त्यो सानो बच्चादेखि होइन ठुला वृद्ध वृद्धासम्मको जम्मै जुन छ एउटा निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसको सङ्ख्यालाई जनाउँछ। र विकास भनेको उन्नति हुने, प्रगति हुने, साबिक होइन जे छ यो मौजुदा अवस्थाभन्दा उन्नतितिर लाग्ने, प्रगतितिर लाग्ने, माथिल्लो अवस्थातिर जाने प्रक्रिया चाहिँ विकास हो। र यो जनसङ्ख्या र विकास चाहिँ एक आपसमा एकदम अन्तर सम्बन्धित छन्। जनसङ्ख्या नभई विकास हुँदैन र विकास हुनलाई जनसङ्ख्या चाहिन्छ। भनेको कुनै देशको विकास हुनलाई जनसङ्ख्या चाहिन्छ। जनसङ्ख्या यस्तो जनसङ्ख्या चाहिन्छ जो चाहिँ उर्वर खालको, जो चाहिँ फर्टाइल खालको हुनु भनेको मतलब त्यो देशको जनसङ्ख्या जहाँ चाहिँ सिपयुक्त, दक्षतायुक्त हुन्छ त्यो देशले छिटो विकास गर्न सक्छ। संसारका विकसित देशहरूको हामी उदाहरण हेऱ्यौँ भने के थाहा हुन्छ भने जहाँ जुन देशको जनसङ्ख्या बढी प्राविधिक छ, जो बढी शिक्षित छ, जो बढी तालिम लिएको छ, प्राविधिक मूलधारको छ, त्यस्तो देशले बढी विकसित गरेको पाइन्छ। अब हाम्रो देशमा त्यस खालको विकास भइरहेको छैन। यसको अर्थ के हो भने हाम्रो देशलाई देशको लागि चाहिने आवश्यक किसिमको जनसङ्ख्या छैन। भनेको हामीलाई यदि कुनै किसिमको काम गर्नु पर्यो, प्राविधिक किसिमको काम गर्नु भने हामीले विदेशबाट त्यो जनसङ्ख्याहरू त्यस्तो आयात गर्नुपर्ने हुन्छ। त्यसैले त्यो जनसङ्ख्या र विकास चाहिँ एक आपसमा अन्तर सम्बन्धित छन् भन्छ। अब नेपालमा यो जनसङ्ख्या, अब जनसङ्ख्या कति भन्ने कुरा, नेपालमा जनसङ्ख्या गणना तिमीलाई थाहा छ। नेपालको जनसङ्ख्या गणना विक्रम 1968 सालदेखि गणना भएको र 2068सम्म गणना भएर योपालि 2078मा यो नेपालको जनगणना गर्ने वर्ष हो। भनेको यो प्रत्येक 10-10 वर्षमा जनसङ्ख्या गणना गरिन्छ। तर योपालिको कार्यक्रम नेपाल सरकारले यो कार्यक्रम ल्याउँदै गर्दा पनि यो कोभिडको कारणले यो अहिले रोकिएको छ, पोस्टपोन गरेको छ। अब यो सामान्यकरण भएपछि फेरि हाम्रो ठाउँमा हामी सबैको जनसङ्ख्याको, जातको, भाषाको, धर्मको, व्यवसायको, पेसाको, सबै कुराको चाहिँ जनगणना गर्न हाम्रा घर घरमा त्यस्ता टोलीहरू आउने गर्छन्। तिनीहरूलाई आवश्यकता मात्रामा सही एउटा तथ्याङ्क दिनु हाम्रो कर्तव्य पनि हुन्छ। अब अर्को छ हाम्रो नेपालको जनसङ्ख्याको स्थिति हेरौँ। नेपालको जनसङ्ख्याको स्थिति होइन, नेपालको जनसङ्ख्याको स्थिति के छ भन्दा विशेष गरी नेपाल चाहिँ एउटा भौगोलिक विविधता भएको मुलुक हो। नेपालको जनसङ्ख्याको स्थिति के छ भन्दा त्यस्तो धेरै पपुलेसन भएको, धेरै डेन्सिटी भनौँ न, घनत्व भएको देश होइन। त्यही पनि तराईतिर, दक्षिणतिर तराईसम्म परेको ठाउँमा अलिक जनसङ्ख्या बढी छ भने क्रमशः पहाडतिर र हिमाली क्षेत्रतिर जनसङ्ख्याहरू कम हुँदै गएको छ। त्यस्तै नम्बर 2 मा अर्को छ हाम्रो नेपालमा जनसङ्ख्याको आकार र वृद्धि। आकार भनेको के छ भने अब नेपालको जनसङ्ख्या अहिले अब यो 68मा लगभग 3 करोडको हाराहारीमा छ भने अब यो पालि सायद अब त्यसलाई एउटा वृद्धि दरमा कति हुन्छ त्यो नयाँ डाटा आएपछि हामी अर्को वर्ष थाहा पाउने गर्छौँ। र वृद्धि दर पनि लगभग 2 दशमलव समथिङ कति कतिको उसमा आउँछ। त्यत्रो ठुलो जनसङ्ख्या वृद्धि दर छैन। अब यसलाई पनि विभिन्न तत्त्वहरूले असर गरेको पाउँछौँ। अर्को छ हाम्रो नेपालमा प्रादेशिक विकास र जनसङ्ख्याको प्रादेशिक वितरण हेर। प्रादेशिक भनेको हाम्रो प्रदेश, अब अहिले हाम्रो नयाँ सङ्घीय संरचनामा नेपाललाई दिने 7वटा प्रदेशहरूमा विभाजन गरिएको छ। अब र जनसङ्ख्याको प्रादेशिक वितरण पनि सबै ठाउँमा यो प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 अथवा नामाकरण भएका या नभएका प्रदेश 1 देखि 7 सम्म सबै प्रदेशहरूमा जनसङ्ख्या चाहिँ ठ्याक्कै एउटै खालको छैन। कुनै कुनै प्रदेशमा जनसङ्ख्या अलि धेरै पनि छ, कुनै प्रदेशमा भनेको क्षेत्रफल कम छ जनसङ्ख्या बढी छ, काहीँ क्षेत्रफल बढी छ जनसङ्ख्या कम भएको पनि पाइन्छ। त्यसैले चाहिँ सबै ठाउँमा एकै खालको छैन। र जुन ठाउँमा क्षेत्रफल धेरै छ तर जनसङ्ख्या कम छ त्यो ठाउँमा नि विकास राम्रो भएको पाउँदैनौँ। यसरी प्रादेशिक वितरण प्रदेश अनुसारको जनसङ्ख्या वितरण पनि फरक फरक भएको पाउँछौँ। त्यस्तै अब आयो अर्कोमा चाहिँ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण। अघि पनि मैले भने भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण यहाँ हामी छ। अब हामी भौगोलिक क्षेत्र अनुसार हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र, यहाँ हामी एउटा तालिका तिमीले किताबमा हेर्न सक्छौ। अब नेपालमा हिमाली क्षेत्रको क्षेत्रफल चाहिँ प्रतिशतमा 6.73% भने टोटल भूभागलाई नेपालको कुल क्षेत्रफललाई हिमाली क्षेत्रले 6.73% ओगटेको छ भने जनसङ्ख्या चाहिँ 17,81,792 छ। त्यस्तै पहाडले ओगटेको भूभाग भनेको 43.01% हो र त्यहाँको जनसङ्ख्या भनेको 1,13,94,007 जना छ। त्यसै गरी अब तल तराईतिरसम्म परेको भूभागमा हेर्यौँ भने यसले ओगटेको मोटामोटी ठाउँ भनेको 50.27% भूभाग र 50.27ले जनसङ्ख्या कति छ भन्दा 1,33,18,705 जना। यसरी 100% भूभागमा 2,64,94,504 जना मान्छेहरू चाहिँ बसोबास गरेर पाउँछौँ। यो चाहिँ यो भनेको अगाडिको जनगणनाको तथ्याङ्क भनेको 2068 सालको जनगणनाको तथ्य हुन्छ, तथ्याङ्कले यो बताउँछ। त्यसैले अब यहाँ के छ भने अब विशेष गरी तराई क्षेत्रमा बढी सुविधा हुन्छ, मान्छेहरू यहाँ बसोबास गर्न चाहन्छन्, विभिन्न किसिमको बाटोघाटो, औषधि, विद्यालय, विभिन्न किसिमका सुविधा छन्। अब पहाडतिर योभन्दा अलिक कठिनाइ छ, पहाड बाटोहरू बनाउन गाह्रो छ, त्यहाँ केही असुविधा छन्, त्यसैले त्यहाँको जनसङ्ख्या योभन्दा कम छ। हिमाली क्षेत्रमा त्योभन्दा अझै बढी विकट भएको हुनाले मान्छेको जनसङ्ख्या चाहिँ त्यहाँ कम भएको हो। र लास्टमा छ प्रदेश अनुसारको जनसङ्ख्या वितरण। हेर, प्रदेश अनुसारको जनसङ्ख्या वितरण पनि हामी हेरौँ। अब यहाँ नामाकरण प्रदेश नम्बर 1 मा जनसङ्ख्या 45,34,943 जना, प्रतिशत चाहिँ 17.12%। त्यसै गरी प्रदेश नम्बर 2 मा 54,04,145 जना, जुन जनसङ्ख्याको 20.40% हो। त्यस्तै बागमती प्रदेश 55,29,452 जना, त्यो चाहिँ प्रतिशतको 20.87% हो। गण्डकी प्रदेशमा 24,03,757 जना, जुन जनसङ्ख्याको 9.07% हो। लुम्बिनी प्रदेशमा 44,99,272 जना, जुन जनसङ्ख्याको 16.98% हो। त्यसैगरी कर्णाली प्रदेशमा 15,70,418 जना र अब त्यो जनसङ्ख्याको 5.92% हो भने अन्तिममा सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या 25,52,517 जना र त्यो चाहिँ कुल जनसङ्ख्याको 9.63% हो। यसरी कुनै क्षेत्रमा जनसङ्ख्याको चाप अलिक बढी छ भने कुन क्षेत्रमा चाहिँ भनेको कुनै प्रदेशमा चाहिँ यो जनसङ्ख्याको चाप चाहिँ अलिक कम भएको हामी पाउँछौँ। ल, आजको क्लासलाई यति नै, धन्यवाद। Okay, good morning. आज हामी यो सामाजिक कक्षा 11 को सामाजिकको एकाइ 9 को पाठ 4 उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांश उपयोग भन्ने पाठ पढ्न गइरहेका छौँ। र यसमा चाहिँ के छ भने यसलाई हामीले कसरी चाहिँ परिचय भनेर गरेको छौँ। परिचय भनेको जीवनमा के यस्ता घटना हुन्छन् जो एकचोटि हुन्छ, जस्तो जन्म नै मान्छेको एकचोटि घटना हुन्छ, मृत्यु एकचोटि हुन्छ, यसलाई चाहिँ जीवनमा एकचोटि मात्रै हुने घटनाहरू भनिन्छ। र यस्ता जनसाङ्ख्यिक घटनाहरू जन्म या मृत्युले त्यो ठाउँको त्यो भूगोलमा बस्ने मान्छेहरूको जनसङ्ख्या अथवा त्यहाँको टोटल जनसङ्ख्यालाई प्रभाव पार्ने गर्छ। र यिनै जनसाङ्ख्यिक घटनाको प्रभावले गर्दा जनसङ्ख्या वृद्धि र एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जान्छ। यही प्रक्रियालाई जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। जनसङ्ख्या जन्मदर बढी भयो भने पनि जनसङ्ख्या वृद्धि हुन्छ, वा चाहिँ वृद्ध वृद्धाको सङ्ख्या बढी भयो भने जनसङ्ख्या वृद्धि हुन सक्छ, मृत्युदर कम भयो भने जनसङ्ख्या बढ्न हुन सक्छ। यस्ता कुरालाई नै जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। अब प्रारम्भिक अवस्था भनेको मान्छेको अलिकति प्रारम्भिक अवस्थामा हेर्ने भने के हुन्छ, जनसाङ्ख्यिक सङ्क्रमणको यो पहिलो अवस्था हो। यसमा के देखिन्छ भने जन्मदर धेरै, मृत्युदर पनि धेरै, जन्म पनि धेरै, मृत्यु पनि धेरै। तर जन्मदर धेरै हुँदाहुँदै जन्मेको बच्चाहरूको मृत्युदर पनि धेरै हुन्छ। यसले गर्दा जनसङ्ख्या वृद्धि हुन्छ भनेको अब धेरै जनसङ्ख्या जन्माउने, अब मर्छन् कि भनेर धेरै जनसङ्ख्या जन्माउने अनि फेरि मरेनन् भने त बाँचे, फेरि त्यो जनसङ्ख्या बढायो भनेको एउटा देशको एउटा भूगोलको एउटा क्षेत्रको चाहिँ जनसङ्ख्या बढ्यो, यसलाई चाहिँ हामी प्रारम्भिक अवस्था भन्छौँ। त्यस्तै मध्य अवस्था अनि मान्छेहरूले चेतनशील हुँदै गएपछि के हुन्छ, जनसाङ्ख्यिक सङ्क्रमणको यो दोस्रो अवस्था हो। यस अवस्थामा व्यक्तिहरू शिक्षित हुनुका साथै स्वास्थ्य क्षेत्रमा राम्रो प्रगति भएका कारण मृत्युमा निकै जनसङ्ख्या जन्मेका बच्चाहरूलाई अब मृत्यु दरमा केही कमी ल्याउने उपायहरू हुनुपर्छ। तर व्यक्तिका अभिव्यक्ति एकैचोटि त्यो मान्छेको चेतनामा परिवर्तन हुँदैन, केहीमा परिवर्तन भयो भने त्यो सङ्क्रमणको अवस्था हुन्छ। र अभिवृद्धि तथा व्यवहारमा साथै खासै परिवर्तन नआएको हुनाले जन्मदर भने उच्च नै रहन्छ, जन्मदर उच्च नै हुन्छ तर मृत्युदर चाहिँ घट्दै जान्छ। त्यसकारण जनसङ्ख्या तीव्र रूपले वृद्धि भएको हुन्छ। यसकारण यस अवस्थामा विद्वानहरूले जनसङ्ख्याको विस्फोटको अवस्था हुन्छ भनेको जन्माउनु चाहिँ जन्माए अनि मृत्युदर घट्ने बित्तिकै चाहिँ जनसङ्ख्या त ठुलो भयो, त्यसले यो विद्वानहरू के भन्छ भने यो जनसङ्ख्याको विस्फोटको अवस्था हो भनेको। अब यो मध्य अवस्था आधुनिक अवस्थामा के भने अब आधुनिक अवस्थामा आइसकेपछि मान्छेहरू शिक्षित हुन्छन्, चेतनशील हुन्छन्। अब उनीहरूले जनसङ्ख्या कति जनसङ्ख्या जन्माउने कति गर्ने भन्ने कुराहरू उनीहरूको चाहिँ एउटा प्लानमा हुन्छ, योजनाबद्ध हुन्छ, विभिन्न किसिमका उनीहरूले शिक्षाहरू प्राप्त गरेका हुन्छन्, त्यही अनुसार उनीहरूले आफ्नो जीवनमा प्रयोग गरेका हुन्छन्। त्यसैले जनसङ्ख्या जन्मदर नै कम हुन्छ, मृत्युदर पनि कम हुन्छ, जन्मदर पनि कम, मृत्युदर पनि कम। यो अवस्थामा पनि जनसङ्ख्या बढ्छ, किनभने उता जुन आश्रित जनसङ्ख्या हुन्छ बुढापाकाहरू पनि मृत्युदर कम हुन्छ, त्यसैले टोटल जनसङ्ख्यामा चाहिँ वृद्धि नै हुन्छ। जन्मदर एउटा घटाए पनि त्यो मृत्यु भएन भने त त्यो जनसङ्ख्या बढ्यो, उता मृत्युदर पनि बुढापाकाको मृत्युदर पनि कम भयो भने त्यो टोटल जनसङ्ख्या वृद्धि भयो भन्न खोजेको। अब यसमा अर्को हाम्रो आयो उमेर संरचनाको सङ्क्रमण। हामी यहाँ पढ्दैछौँ उमेर संरचनाको सङ्क्रमण भनेको अब हामीले हाम्रो नेपालमा हुन त अब यो जनसङ्ख्याको सङ्क्रमण चाहिँ विभिन्न किसिमले गर्न सकिन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। तर नेपाललाई सामान्यतया के गरेर छुट्याएको छ भने एउटा 14 वर्ष मुनिको जनसङ्ख्या र 60 वर्ष माथिको जनसङ्ख्या भनेको छ। अब 14 वर्ष मुनिको जनसङ्ख्या पनि आश्रित जनसङ्ख्या हो र 60 वर्ष माथिको पनि आश्रित जनसङ्ख्या हो। भनेको 14 वर्ष मुनिको जनसङ्ख्याले धेरै उत्पादनमूलक काम गर्न सक्दैन, सामान्य घराइसी काममा सहयोग गए पनि बच्चाले धेरै सहयोग गर्न सक्दैन। त्यस्तै 60 वर्ष माथिको पनि सामान्यतः बुढापाका हुन्छन्, काम गर्न सामान्य घराइसी काम गर्न सहयोग प्रयोग गरे पनि उत्पादनमूलक काममा सहयोग गर्न सक्दैन। यो चाहिँ आश्रित जनसङ्ख्या हो। त्यसैले यो जनसङ्ख्या भनेको जुन यो आश्रित जनसङ्ख्या कुनै देशको जनसङ्ख्यामा यो आश्रित जनसङ्ख्या बढी भयो भने पनि त्यो देशको विकासलाई प्रभाव पार्ने गर्छ। भने यो जनसङ्ख्या त आफै चाहिँ उर्वर जनशक्ति होइन, यो कुरा भनेको छ। त्यसैले उमेर संरचनाको सङ्क्रमणको अवस्था हो। अब अर्को चाहिँ हाम्रो उमेर संरचनाको सङ्क्रमणले आश्रित दरमा प्रभाव पार्ने। अब आश्रित दरमा यदि 14 वर्ष मुनिको या 60 या 60 भन्दा माथिको चाहिँ सङ्ख्या बढ्ने हुँदा के हुन्छ भन्दा अब मान्छेले कमाएको, मैले कमाएको अथवा कुनै पनि एउटा घरको मान्छेले कमाएको पैसा भनेको त्यो आश्रित तलको 14 वर्ष मुनिको बच्चालाई खिलाउनु पर्यो, उसले उत्पादन नगर्नु उसलाई खिलाउनु पर्यो। अब 60 वर्ष माथिको जनसङ्ख्या छ भने त्यो हामीले कमाएको पैसा चाहिँ त्यो बच्चाहरूलाई र त्यो वृद्ध वृद्धालाई स्याहार संरचनामा हाम्रो पैसाहरू खर्च हुन्छ। एउटा देशको होइन अथवा बचत गर्ने नसक्ने अवस्था हुने भएको हुनाले यो चाहिँ उमेर संरचनाको सङ्क्रमणले पनि आश्रित दरमा प्रभाव पार्ने कुराहरू हुन्छ। अब अर्को हाम्रो छ जनसाङ्ख्यिक लाभांशको उपयोग। अब जनसाङ्ख्यिक लाभांशको उपयोग भनेको चाहिँ के हो भने तिमीले हेर त, अब जनसङ्ख्याको उमेर संरचनामा परिवर्तनका कारणहरू आश्रित जनसङ्ख्या भनेको 14 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका मानिसहरू भन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 15 वर्षदेखि 59 वर्षका मानिसहरू बढी भई आर्थिक वृद्धिको सम्भावना बढिरहेको पाइन्छ। यदि 14 वर्ष मुनिको जनसङ्ख्या पनि कम छ, 60 वर्षभन्दा माथिको जनसङ्ख्या पनि कम छ र बीचको जुन चाहिँ उर्वर जनसङ्ख्या जसले आफूले कमाउँछ र बचत गर्छ यो सङ्ख्या हो भने देशको विकासलाई एकदम सकारात्मक सहयोग पुग्छ। यसलाई जनसङ्ख्या लाभांश भनिन्छ। यसले चाहिँ कमाउँछ के, आफू कमाउँछ अनि देशलाई पनि अब कर तिर्छ, के देश पनि सम्पन्न हुँदै जान्छ। कुनै देशको प्रजनन दरमा तीव्र गिरावट आउँदा बाल आश्रित जनसङ्ख्या घट्छ, होइन? यदि जनसङ्ख्या बढ्ने बित्तिकै बालबालिकासँग आश्रित, बालबालिकाहरू चाहिँ बाबुआमासँग आश्रित हुने बित्तिकै त्यहाँको खर्च चाहिँ घटिहाल्यो फेरि। यसरी पूर्ववत अवस्थामा प्रजनन दर उच्च रहेकोले तत्कालीन समयमा प्रजनन दर कम भए तापनि आर्थिक रूपले सक्रिय जनसङ्ख्या उच्च रहन्छ। यसकारण देशमा आर्थिक विकासमा सफलताका लागि अवसरहरू प्राप्त हुन सक्छन्। उमेर संरचना सङ्क्रमणको यस अवस्थालाई जनसङ्ख्याको बोनस वा लाभांश भन्ने गरिन्छ। अब यहाँ अरू कुराहरू चाहिँ तिमीहरूको किताबहरू हेर होइन, यहाँ लामो पनि हुन्छ। त्यसैले विभिन्न यो फोरमहरूले विभिन्न प्रतिवेदनहरू निकालेका छन्, त्यो प्रतिवेदनहरूको रिपोर्ट पनि छ। अब यहाँ करिब 55 वर्ष अगाडि सन् 1992देखि 1900देखि भनेको 2047 सालसम्म रहेको अनुमान गरिन्छ। यस अवधिमा हालसम्म 2020सम्म करिब 28 वर्ष बितिसकेको छ, 27 वर्ष बाँकी रहेको छ। यस अवधिमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या आर्थिक विकासमा सदुपयोग गर्न सकेमा देशको चौतर्फी विकासमा सम्भावना रहन्छ भन्ने कुरा त्यो प्रतिवेदनहरूले उल्लेख गरेका हामी पाउँछौँ। र यहाँ के छ भने अर्को कुरा, बेरोजगार रहेको र धेरै जनसङ्ख्या विदेशीको देखिनुको देशको आर्थिक विकासमा चुनौती देखिएको छ। जस्तो नेपालको हकमा होइन, नेपालमा अब त्यस्तो औद्योगिक क्षेत्रहरू छैन, रोजगारका सम्भावनाहरू कम छन्, नेपाली जनसङ्ख्याहरू विदेशमा गएर विदेशी भूमिमा काम गर्छन्। त्यो देशलाई चाहिँ एउटा आफ्नो श्रम चाहिँ त्यो ठाउँमा बेच्छन् र थोरै न्यून पारिश्रमिक लिएर आउँछन्। यी एउटा नेपालको चुनौती हो अथवा यस्ता विकासोन्मुख देशको लागि चुनौती पनि बन्न गएको छ। त्यसले जनसाङ्ख्यिक लाभांशको उपयोगलाई निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। यसलाई कसरी उपयोग गर्ने, लाभांशहरू कसरी देशले लिने भन्ने कुराहरूमा चाहिँ यहाँ कमा देशमा उपलब्ध श्रम शक्तिको अधिकतम उपयोग गरी कुल ग्राहस्थ उत्पादनमा वृद्धि गर्ने, अर्को खमा देशको आम्दानी र बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने। अब आम्दानी छ, आम्दानीलाई बचत गर्ने, त्यो बचतलाई चाहिँ उत्पादनमूलक ठाउँमा काम गर्ने लगाउने। अर्को छ गमा दक्ष जनशक्ति उत्पादनमा उचित लगानी गर्ने अनि सिपयुक्त मान्छेहरूलाई उत्पादन गर्ने। अर्को घमा छ समयमै जनशक्ति प्रक्षेपण गरी योजना निर्माण र कार्यान्वयनमा अगाडि बढ्ने। यो समयमै जनशक्ति भनेको आगामी 5 वर्षलाई नेपालमा कस्तो कस्तो जनशक्ति चाहिन्छ, डाक्टर, इन्जिनियर, नर्स होइन, वकिल कति चाहिन्छ, त्यो एउटा टार्गेट प्रोजेक्टेड गर्ने अनि त्यो अनुसारको सिपहरू उपलब्ध गराएको शिक्षाहरू प्रदान गर्ने भनेको। अर्को छ ङमा एकीकृत बस्ती विकास मार्फत जनसङ्ख्या व्यवस्थापनलाई सहयोग। एकीकृत भनेको एक एकै ठाउँ बस्ने। अब हाम्रो अरू हेर त जग्गाहरू कसरी टुक्रिया छ, यहाँ चाहिँ मान्छेले 10 कट्ठा खेती गर्छ, उता 15 कट्ठा गर्छ, त्यहाँ पनि त्यति नै श्रम लागेको छ। बरु एउटा चाहिँ प्लान गरेर होइन खेती, धान खेती गर्ने भनेपछि एउटा प्लान, एउटा क्षेत्र छोडिदिनु, त्यहाँ मान्छेले धान खेती गर्छन्, अर्को क्षेत्रमा चाहिँ उखु खेती गर्ने, अर्को ठाउँमा सनपाट खेती गर्ने, अर्को ठाउँमा अरू मकै खेती गर्ने, यसरी गर्यो भने के भने ठुलो प्लटमा चाहिँ मान्छेले खेती हुन्छ। त्यसो खेती गर्दा लगानी चाहिँ कम हुने र उत्पादन बढी हुने सम्भावना हुन्छ। त्यही भनेको एकीकृत बस्ती विकास जनसङ्ख्या व्यवस्थालाई सहज बनाउने। र अर्को लास्टमा छ भविष्यमा वृद्धि हुने ज्येष्ठ नागरिकको सङ्ख्यालाई अनुमान गरी सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्ने व्यवस्था गर्ने, जुन नेपाल सरकारले अहिले वर्तमान अवस्थामा गर्दै आएको पनि हामी पाउँछौँ। ल आजलाई यति नै, बाँकी भोलिको क्लासमा।